NepalNews.com. News from Nepal as it happens.
राजनैतिक दलहरूबीच तीव्र रूपमा मतभेद उत्पन्न भइरहेको समयमा प्रमुख राजनैतिक दलका नेताहरूले सहमतिको विकल्प नभएको उल्लेख गर्नुभएको छ। आइतबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेताहरूले उक्त कुरा बताएका हुन्। नेकपा एमालेका नेता भरतमोहन अधिकारीले राजनीतिक दलहरूमा बढिरहेको असहमतिले देशमा दुर्घटना निम्तिने बताउँदै दलहरूको सहमति बिना संविधान लेख्न पनि नलेखिने र माओवादीको लडाकुको व्यवस्थापन पनि हुन नसक्ने बताउनुभयो।
यो माओवादीको लडाकुहरूको व्यवस्थापन गर्नुन्जेलसम्मको लागि यो तीनटा पार्टीको सहयात्रा भएन भने न यो माओवादीको लडाकु व्यवस्थापन हुन्छ। अहिले हेर्नु, हाम्रो अन्तिम संविधानले के भनेको छ भने पाँचौं संशोधन लेख्ने मध्ये म पनि एउटा हो। हामीले संविधान सभा पछिको पाँचौं संशोधन गरेका हौँ। हामीले के भनेका छौँ भने संविधान सभाबाट नयाँ प्रधानमन्त्री चुनिएपछि 6 महिनाभित्रमा यो क्यान्टोनमेन्टको समस्या समाधान गर्छ, क्यान्टोनमेन्ट रहँदैन नेपालमा।
साथै उहाँले एमाले सरकारको नेतृत्व गरिरहँदा कुनै आपत्ति नहुने बताउनुभयो। कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका प्रवक्ता दिनानाथ शर्माले वर्तमान सरकारले प्रतिपक्षीको आवाजलाई सम्बोधन गर्न नसक्दा अहिलेसम्म लोकतन्त्र संस्थागत हुन नसकेको जिकिर गर्नुभयो। उहाँले माओवादीको लागि नभई नागरिक सर्वोच्चताको लागि संसद अवरोध गरेको स्पष्ट पार्नुभयो।
प्रतिपक्षले राखेको कुरा सुन्नु पर्थ्यो नि, एमाले राखेको कुरा सरकारमा जाने नेपाली काङ्ग्रेसका साथीहरूले सुनेर त्यो समस्यालाई हल गर्नको लागि प्रयत्न गर्नु पर्थ्यो, सम्बोधन गर्नको लागि त्यो धैर्यता हुनुपर्थ्यो, त्यो हिम्मत हुनुपर्थ्यो, त्यो आँट हुनुपर्थ्यो, त्यो हुन सकेन। हामी एक मिनट पनि एक क्षण पनि यो संसद अवरुद्ध गर्न चाहँदैनौँ। हामीलाई चाहिँ संसद अवरुद्ध गर्दाखेरि मिठो लागेको छैन। हामी सडकमा आन्दोलन गर्न चाहँदैनौँ। प्रधानमन्त्रीका मन्त्रीहरूका कार्यक्रमहरूलाई हामीले डिस्टर्ब गर्न पनि चाहँदैनौँ। हामी अहिले सरकार बदल्न पनि चाहँदैनौँ। यो सरकार तुरुन्तै भत्कियोस्, यो जाओस्, हामी सरकार बनाउने र गिराउने खेलमा लागेको भए र लाग्ने हो भने त्यो चाहिँ सम्भव छ, सकिन्छ।
राष्ट्रपति विरुद्ध संकल्प प्रस्तावलाई सदनमा छलफल गर्न नदिने सभामुखको निर्णय फाँसीवाद चिन्तन भएको उहाँको भनाइ थियो। यसैबीच नेपाली काङ्ग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले माओवादीलाई संकल्प प्रस्तावको सट्टामा राष्ट्रपति विरुद्ध महाअभियोग दर्ता गराउन सल्लाह दिनुभएको छ। माओवादीले नागरिक सर्वोच्चताको नाउँमा माओवादी सर्वोच्चता लाद्न खोजेको आरोप समेत उहाँको थियो।
यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनु। तेस्रो, उहाँहरूलाई सबभन्दा ठुलो चिन्ता छ यो देशको नागरिकले निर्वाचित गरेको सरकारको नियन्त्रणमा सैनिक हुनुपर्छ भएन भन्ने उहाँहरूलाई चिन्ता छ भने अहिले भइरहेको सैनिक ऐनलाई संशोधन गर्न प्रस्ताव दर्ता गर्नु। चौथो, नागरिक सर्वोच्चताको सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने संसद खुल्ला छ, उहाँहरूले अर्को नयाँ ढङ्गको प्रस्ताव प्रस्तुत गर्न सक्नुहुन्छ। पाँचौँ चाहिँ उहाँहरू अझै चाहनुहुन्छ भने यो संविधान अहिले छैटौँ संशोधनको तयारी गर्दैछ क्यारे, त्यही छैटौँ संशोधनभित्र नागरिक सर्वोच्चताको निम्ति विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक मान्यताको आधारमा नागरिक सर्वोच्चता स्थापित गर्नको निम्ति के प्रोभिजन चाहियो लो संविधानमा संशोधन गर्न। तर एउटा रट लगाएर चाहिँ के भने सङ्कल्पको नाममा एकचोटि प्रस्तुत भएको र संसदले चाहिँ सभामुखले रिजेक्ट गरिसकेको प्रस्तावलाई त्यही चाहिन्छ नभए मान्दैन भन्ने चाहिँ नि यो न्यु खोज्ने, रडाको मचाउने र अराजकता र हिंसात्मक परिस्थिति देशमा अस्थिरता सिर्जना गरेर सत्ता कब्जा गर्ने खेलको एउटा अङ्ग र प्रारूपको रूपमा हामीले लिएका छौँ।
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय जनशक्ति पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले राष्ट्रपतिले भन्दा पहिले पुष्पकमल दाहाल प्रचण्डले नागरिक सर्वोच्चताको हनन गरेको दावी गर्नुभयो। अहिलेको सरकार वैधानिक सरकार भएको उहाँको कथन थियो।
संविधानले भनेको छ कि नियुक्ति दिन पर्दाखेरि क्याबिनेटको सिफारिसमा राष्ट्रपतिलाई क्याबिनेटले सिफारिस गर्नुपर्छ उहाँले। राष्ट्रपतिको अधिकार मैले लिन्छु भनेर भन्नुको मतलब के हो? त्यो यो अधिनायकवाद भनेको, त्यही हो नागरिक सर्वोच्चताको हनन भनेको। त्यो हनन उहाँले गर्नुभयो। हामीले भनेको थियौँ यो हनन भयो तपाईँले, यो हनन गर्न मिल्दैन। नागरिक सर्वोच्चताको हनन तपाईँले गर्नुभयो।
उहाँले भन्नुभयो, प्रमुख राजनीतिक दलहरूले आरोप प्रत्यारोपको बाटो त्यागेर समस्या समाधान गर्नको लागि पहल गर्नुपर्ने समय आएको छ। राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.